सम्भवतः उसको अदालतले दिएको म्याद अन्तिम नै हो र आज पनि अथवा भोलि पनि राज्यले रवि लामिछानेलाई षड्यन्त्रपूर्वक रूपमा म्याद थपेर चाहिँ तपाईँको हिरासतमा लिने प्रयत्न गर्यो भने हामी आन्दोलन गर्ने नै छौँ। तर अब भोलिको आन्दोलन निश्चित छैन। तथापि यदि तपाईँहरूलाई यो मिडिया मार्फत अब हामी अहिले के सूचना जानकारी गराउन चाहन्छौँ भने यदि रवि लामिछानेलाई कुनै पनि ढङ्गबाट कुनै पनि षड्यन्त्रबाट फेरि हिरासतमा राख्ने प्रयत्न गरियो भने फेरि यही ठाउँमा भोलि पनि आन्दोलन गर्नेछौँ। यदि उसलाई रिहा गरियो भने भोलि आन्दोलन हुने छैन, यो पनि जानकारी गराउँदछौँ। र यस पछाडि आफ्नो भनाइ राख्न आउँदै हुनुहुन्छ खड्ग तिवारीलाई, उहाँलाई जोरदार ताली सहयोग गरौँ।
धन्यवाद। आज नेपाल रोएको छ, हामी रोएका छौँ र त्यही रोइलाई हँसाइमा परिवर्तन गर्नका लागि हामी एकजुट भएका छौँ। सर्वप्रथम त रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद। र सँगसँगै मृत्यु भएका बुढा सैनीलाई पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आज हामी यो देशलाई न्याय दिलाउने, यो देशलाई सरकारले गर्नुपर्ने, यो देशलाई नेताले गर्नुपर्ने काम गर्ने हाम्रा आदरणीय दाजु, आदरणीय पत्रकार रवि लामिछानेलाई यो ठाउँमा ल्याएर षड्यन्त्रपूर्वक जेल कोचिँदै गर्दाखेरि यो मन रोइराख्दाखेरि फेरि पनि रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद हो। यो देशमा सबै तपाईँ हामीलाई सबैलाई थाहा छ, यो देशमा ठुल्ठुला काण्ड भएका छन्। पक्कै पनि 2050 सालमा मदन भण्डारीलाई मारेर अहिले राज गर्नेहरू अहिले राज गर्दैछन्। 2018 सालमा नेपालको राजतन्त्रलाई अन्त्य गर्नेहरू अनि आज त्यो अन्त्य गर्नेको कुनै पनि के हो कसो केही नभनिकन त्यसको न्याय कहाँ छ के छ भन्नेहरू आज केही त्यसको कुनै सूचना प्रवाह नभइकन आज सँगसँगै निर्मला हत्या, आजभन्दा एक वर्ष अगाडि निर्मला हत्याकाण्डलाई अन्त्य गर्नेहरू आज रवि लामिछानेलाई पनि अन्त्य गर्न खोज्दैछन्। तर यो देश 75 जिल्ला थियो, 77 जिल्ला भएको छ। यो मेचीदेखि महाकालीसम्म पक्कै पनि अघि पूर्ववक्ता मित्रले भन्ने हुन्थ्यो, पक्कै पनि नेकपाको बिल्ला भिर्न पाइँदाखेरि हामी सुरक्षित छौँ कि भन्ने हुन्थ्यो, तर छैनौँ हामी। हामीले बिल्ला भिर्दैमा सुरक्षित छैनौँ। रवि लामिछाने भनेको नेकपाको बिल्ला पनि होइन, काङ्ग्रेसको बिल्ला पनि होइन, या कुनै मधेसी पार्टीको बिल्ला पनि होइन। ऊ भनेको त नेपाली सत्ता जनताको 3 करोड जनताको नेता हो। त्यसैले गर्दाखेरि म भन्न चाहन्छु, एकचोटि फेरि रवि लामिछानेलाई देशले न्याय दियोस्। सबै जनताले हामीले रवि लामिछानेलाई नि न्याय हुनुपर्छ, उसले गल्ती गरेको छ भने कारवाही हुनुपर्छ भन्ने पक्षमा छौँ। पक्कै पनि यो जनसमुदाय छ, यो पक्कै रवि लामिछानेले गल्ती गरेको छ भने कारवाही हुनुपर्छ भन्ने पक्षमा छ। अनि बुढा सैनीले यदि गल्ती गरेको छ भने अथवा बुढा सैनीले न्याय पाएको छैन, न्याय पाउनुपर्छ भन्ने पक्षमा हामी भेला भएको हो कि होइन? यदि हो भने किन राज्यले हामीले यस्तो गर्दैछ? भोलि हामीलाई अब हामी यसरी पर्खिँदैछौँ कि भोलि पक्कै पनि 5 दिने म्याद थप गरेको छ भन्ने सञ्चार माध्यममा सुन्न आएको छ। यदि भोलि रवि लामिछानेलाई यो देशबाट अथवा उसलाई कानुनी कटघराबाट उसलाई राज्यले न्याय दिएन भने भोलि यति मात्रै होइन, यहाँ बिर्तामोडका आम सबै जनसमुदायहरू हामी भेला हुनेछौँ। हुन्छ हुँदैनौँ? त्यसैले गर्दाखेरि अन्त्यमा म के भन्न चाहन्छु भने गल्ती हुनेलाई कारवाही हुनुपर्छ र पुरा सैन्यले न्याय पाउनुपर्छ। र सँगसँगै अन्त्यमा के भन्न चाहन्छु भने भोलि यदि राज्यले, मैले हिजो सुन्दै थिएँ सबै प्रचण्डका भारदारहरू हिजो रेणुदाले भनेको थियो रे मेरो बाउको बडीगार्ड आउँदैछ, बडीगार्ड आएपछि चितवनमा देख्ला भनेको 3 दिन पछाडि हिजो तारा बरालले भनेको शब्द मैले भिडियो हेरेको थिएँ। यदि त्यही शब्द लागू भएको हो भने, यो देशमा भोलि कम्युनिस्ट को हो, राज्य गर्ने को हो, काङ्ग्रेसको कोही पनि अघि पछि हुने छैन। रवि लामिछाने पक्षमा एकदम हाम्रो अगाडि बढ्नेछ। यो आन्दोलन भनेको नेपालदेखि प्रत्येक नगर सहर गाउँ गाउँदेखि उठ, बस्ती बस्तीदेखि उठ भनेको पहिला हाम्रा साथीभाइहरूको नारा थियो, त्यो नारा हाम्रोमा लागू हुनेछ भन्दै अन्त्यमा रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद।
रवि लामिछानेले न्याय पाउनै पर्छ, बुढा सैनीले न्याय पाउनै पर्छ भन्दै अन्त्यमा दुई शब्द भन्दै धन्यवाद।
धन्यवाद भाइ, आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। साँच्चै पनि उहाँले भने जस्तै रविलाई न्याय दिँदै गर्दा हामीले शालिग्रामलाई बिर्सनु हुँदैन। शालिग्रामलाई न्याय दिनलाई रवि निर्दोष नै साबित हुनुपर्दछ। यही नै यो आन्दोलनको मर्म हो, यो नै वास्तविकता हो, यो नै सत्य हो। र यस पछाडि आफ्नो भनाइ राख्न आउनुहुन्छ रुद्रमणि अर्यालज्यू, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्पूर्ण स्वतस्फूर्त रूपमा यस आन्दोलनमा सरिक हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी रवि लामिछानेलाई जुन किसिमले षड्यन्त्रपूर्वक फसाउन लागि छ त्यसको विरुद्धमा रवि लामिछाने र शालिग्राम बुढा सैनीले न्याय पाउनुपर्छ भन्ने आन्दोलनमा हामी सरिक रहिरहेका छौँ। त्यसकारण तपाईँ हामी सबैले एउटा प्रण गर्नुपर्छ। हामी प्रण गर्न सक्छौँ? सबैभन्दा पहिले तपाईँ हामी प्रण गर्न सक्छौँ? हामी के प्रण गर्छौँ भने यदि रवि लामिछानेले उचित न्याय पाएनन् भने, सरकार यदि क्रूर भयो भने तपाईँ हामी योभन्दा क्रूर हुन सक्छौँ नि? तपाईँ हामी पक्का योभन्दा क्रूर हुन सक्छौँ नि? हुन सक्छ साथीहरू। एउटा राम्रो बिरुवा जोगाउनका लागि वरिपरिका काम नलाग्ने बिरुवाहरू फाल्नु पर्ने र मास्नु पर्ने पनि हुन सक्छ। हुन सक्छ रवि लामिछानेका अगाडि तपाईँ हामी काम नलाग्ने पनि हुन सक्छौँ। त्यसकारण रवि लामिछाने जस्तो राम्रो बिरुवा जोगाउनका लागि तपाईँ हामी फाँडिनु पर्ने अवस्था पनि हुन सक्छ। त्यो अवस्था आयो भने हामी फाँडिन्छौँ नि। तपाईँहरू तयार भएर बस्नुहोस्, देशभरिका युवाहरू तयार भएर बस्नुहोस्। रवि लामिछाने जस्ता धेरै त्यस्ता व्यक्तित्वहरू जो राज्यका सम्पत्ति हुन्, तपाईँ हाम्रा सम्पत्ति हुन्, त्यस्ता व्यक्तिहरूलाई आरोप लगाएर षड्यन्त्रपूर्वक यो सरकारले फसाउँदैछ र फसाएर ऊ भ्रष्टाचारमा लिप्त भएको सरकारले भ्रष्टाचारीहरूले आफूलाई सुरक्षित गर्दैछन्। त्यसकारण तपाईँ हामी सजग भएर बस्नुपर्ने अवस्था रहेको छ। हेर्नुहोस् युवा साथीहरू, तपाईँ हामीले सबैभन्दा पहिले सजग हुनुपर्ने अवस्था आएको छ। जो 40 वर्ष क्रस भइसक्नु भएको छ उहाँहरूका लागि अब देश त उहाँहरू आदि जीवन बिताइसक्नु भएको छ। हुन सक्छ त्यो देश बिग्रिए पनि सप्रिए पनि उहाँहरूको जो अवस्था अब बुढेसकालतर्फ ढल्किँदै गएको हुन सक्छ। तर 40 वर्षभन्दा यो मुनिका युवाहरूले सोच्नुपर्ने अवस्था आएको छ। तपाईँ हामीले व्यवस्था परिवर्तन गर्नका लागि, यो भ्रष्टाचारलाई जोगाउनका लागि राम्रा मान्छेहरूलाई षड्यन्त्र गरेर फसाएर अनि भ्रष्टाचारीहरूले राज्य गर्नका लागि हामीले यो व्यवस्था परिवर्तन गरेको होइन। यदि साँच्चै यदि हो भने यस्ता भ्रष्टाचारीहरूलाई त्यो जनआन्दोलनभन्दा हजारौं गुणा ठुलो आन्दोलन तयार गरेर यस्ता सरकारहरूलाई त्यहाँबाट पत्ता साफ गरेर नयाँ जोस र नयाँ जाँगर भएका व्यक्तिहरूलाई त्यहाँ उभ्याएर हामीले सरकार सञ्चालन गर्न सक्ने र जनतालाई सही अनुभूत गर्न सक्ने व्यवस्था लागू गर्न सक्नुपर्छ। हेर्नुहोस् साथीहरू, रवि लामिछाने जस्ता हजारौं व्यक्तिहरूलाई फसाइँदैछ। तपाईँ हामी आजै सजग भयौँ भने हजारौं त्यस्ता व्यक्तिहरू जो स्वच्छ रूपमा छवि बनाएर देशलाई सही रूपले सदुपयोग भएको र आफ्नो राष्ट्र र आफ्नो धर्मका लागि बाँचिरहेका व्यक्तिहरूलाई फसाएर भ्रष्टाचारीहरूले राज्य गर्ने ठाउँ खोज्दैछन्। त्यसका लागि यदि तपाईँ हामी अहिले सजग भएर योभन्दा क्रूर हुन सक्यौँ भने हजारौं रवि लामिछानेहरू यहाँ भ्रष्टाचारीको आरोप लागेर जेल जानुपर्ने अवस्था रहेको छ। त्यसकारण तपाईँहरू आजैबाट सजग बनौँ र भोलिका लागि तपाईँ हामी आजै कफन बानौँ। यदि सरकारले साँच्चै आज रवि लामिछानेलाई न्याय दिएन भने तपाईँ हामीले प्रण भएर भोलि यो बिर्तामोड अस्तव्यस्त हुने अवस्था र बिर्तामोड जस्तै इटहरी अस्तव्यस्त र इटहरी जस्तै जनकपुर, जनकपुर जस्तै धनगढीसम्म र धनगढी काठमाडौँसम्म यो नसुन्ने अन्धो र यो बहिरो सरकारले सुन्ने गरी आन्दोलन गर्नुपर्ने अवस्था हुन सक्छ। त्यसका लागि तपाईँ हामी आजै तयार रहौँ भन्दै भोलि रवि लामिछानेलाई के गर्छ सरकारले त्यसका लागि चनाखो भएर बसेर रातभरि हेरेर भोलिका लागि तयार भएर बस्नु होला भन्दै म आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद भाइ। र अब हाम्रो यस आन्दोलनको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ र हामी एकछिन नाराबाजी नै गर्नेछौँ रविलाई रिहाको लागि। ल एकजना भाइ आउँदै हुनुहुन्छ आफ्नो भनाइ राख्नको लागि।
यहाँ उपस्थित भएका मैले मान्नुपर्ने मेरा अग्रज आमा।